आइपिओ सम्बन्धी आधारभूत जानकारी, तपाईंले अवश्य थाहा पाउनुपर्ने कुराहरू। आइपिओ भर्नका लागि तपाईंसँग निम्न कुराहरू अनिवार्य रूपमा हुनुपर्छ। ब्याङ्क खाता, डिम्याट खाता, सिआरएन नम्बर र मेरो सेयर खाता। यी सबै सुविधाहरू कुनै पनि ब्याङ्कमा गएर एकै स्थानबाट प्राप्त गर्न सकिन्छ। यदि तपाईंसँग पहिले नै ब्याङ्क खाता छ भने ब्रोकर कार्यालय मार्फत पनि डिम्याट र मेरो सेयर खाता खोल्न सक्नुहुन्छ। तर सिआरएन नम्बरका लागि सम्बन्धित बैङ्कमा गई सिएएसबिए फारम भर्नुपर्ने हुन्छ। अर्को बैङ्कबाट आइपिओ भर्न नयाँ सिआरएन नम्बर लिनुपर्छ। आइपिओ खुला भएको मितिदेखि सामान्यतया 4 दिनसम्म मेरो सेयर मार्फत आवेदन दिन सकिन्छ। यदि तपाईँ अफलाइन माध्यमबाट आवेदन दिन चाहनुहुन्छ भने सम्बन्धित बैङ्कमा गई फारम भरेर प्रक्रिया पूरा गर्नुपर्छ। धेरै लगानीकर्तालाई धेरै किता आवेदन गर्दा आइपिओ पर्ने सम्भावना बढी हुन्छ भन्ने लाग्छ, तर यो गलत धारणा हो। तपाईँले 10 किता आवेदन दिनुहोस् वा त्यसभन्दा बढी, आइपिओ पर्ने सम्भावना समान नै हुन्छ। त्यसैले आइपिओको नतिजा नआउन्जेल आवश्यकभन्दा बढी रकम ब्याङ्कमा ब्लक गरेर राख्नु उपयुक्त हुँदैन। तर बुक बिल्डिङ विधिबाट जारी भएका आइपिओहरूमा भने तोकिएको न्यूनतम किता आवेदन दिन अनिवार्य हुन्छ। एउटै आइपिओमा दोहोरो आवेदन नगर्नुहोस्। एक व्यक्तिले दुईवटा डिम्याट खाता चलाए पनि एउटैबाट मात्र आवेदन दिन मिल्छ। यदि त्यसो गरिएमा दुवै आवेदन स्वतः रद्द हुन्छन्। त्यसैले एउटै आइपिओमा एक पटक मात्र आवेदन दिनुहोस्। यदि तपाईँले वैदेशिक रोजगारीको कोटामा आवेदन दिनुभएको छ भने सर्वसाधारण समूहमा पुनः आवेदन दिनु हुँदैन। आइपिओ आवेदनका लागि आवश्यक रकमका अतिरिक्त एएसबिए सेवा शुल्क, सामान्यतया 5 रुपैयाँ समेत खातामा उपलब्ध गराउनुहोस्। नतिजा प्रकाशित भएपछि तपाईँले आइपिओ परेको वा नपरेको जानकारी आइपिओ रिजल्ट वेबसाइटमा गएर हेर्न सकिन्छ। साथै बल्क आइपिओ रिजल्ट एप मार्फत एकैपटक धेरै खाताको नतिजा पनि हेर्न सकिन्छ। केही दिनपछि मेरो सेयरको एप्लिकेसन रिपोर्टमा अलॉटेड वा not allotted भनेर देखिन थाल्छ। कुनै कम्पनी नेप्सेमा सूचीकृत भएपछि मात्र तपाईँको पोर्टफोलियोमा उक्त कम्पनीको सेयर सङ्ख्या र मूल्य देखिन्छ। सूचीकृत हुनुअघि अलॉटेड भएको केही समयसम्म मूल्यको स्थानमा फेस भ्यालु देखिनु सामान्य प्रक्रिया हो। यदि तपाईँसँग कुनै जिज्ञासा छन् भने कृपया कमेन्ट सेक्सनमा साझा गर्न नबिर्सनुहोस्। धन्यवाद।